के को प्लान्ट हो र भन्नु है, पुरै लत्रङ्ग लत्रङ्ग फलिरहेछ, लत्रङ्गै लत्रङ्गै गरेर फलिरहेको छ कि। प्लस घर एरिया हाल्नु कति राम्रो। Welcome back to my channel, के छ खबर सन्चै हुनुहुन्छ? मेरो नाम राजु र म साउदी अरब बस्छु। आज फेरि ड्युटी सकेर एकैछिन बाहिर निस्किन लागेको। आज हजुरहरूलाई म हाम्रो नजिकैको पार्कमा लिएर जानेछु। हाम्रो नजिकैको पार्कमा के कस्तो छ आज म पनि फर्स्ट टाइम जान लाग्छु सुनेर। त्यहाँ चाहिँ धेरै खेल्ने कुराहरूदेखि लिएर रमाइलो कुराहरू छन्, मान्छेहरू पनि बस्छन्। सो आज म पनि हेर्न जान लागेको फर्स्ट टाइम। मेरो रुमको होस्टेलको पछाडि नै रहेछ, तर मलाई थाहा थिएन कि। सो I hope हजुरहरूले हेरेर इन्जोय गर्नुहुन्छ भन्ने आशा छ। र फर्स्ट अफ अल यहाँ एकैचोटि मार्केट, बङ्गाली मार्केट छिरेर एउटा पेप्सी can लिएर जानु पऱ्यो अनि बसेर चिल। म चाहिँ मार्केट छिरेर, बङ्गाली मार्केट छिरेर किन भिडियो गर्न पाइएन, किनभने साउदी पर्सनहरू पनि थिए, त्यही भएर जुस लिने हो, लिने भनेको पेप्सी लिने भनेको लस्सी रहेछ कि। आज लस्सी टेस्ट गरिदिनु पऱ्यो कस्तो रहेछ भनेर। सो म चाहिँ नजिकैको पार्क जानु पऱ्यो। कति राम्रो सोफाहरू फालेर रहेछ यार यहाँ त। हेर्नु साउदीमा मान्छेहरू यति धनी छन्, हेर्नु राम्रै सोफा छ, बाहिर निकाल्दैछन्। किन यो चाहिँ किन निकाल्छन् भनेपछि कोठा लिएर बसेको हुन्छन् बाहिरको मान्छेहरू, जस्तै बङ्गलादेश पाकिस्तानदेखि आएको हुन्छन् कि, सिखहरू सबै निकालेछन्। अनि उनीहरूले चाहिँ कोठा लिएर बसेको हुन्छन्, चाहिने सामानहरू राखेका हुन्छन्। अनि अब घर जाने बेला भयो या कोठा खोल्ने छोडेर जाने बेला भएपछि अब कहाँ फाल्ने अनि कहाँ राख्ने भनेर अनि सबै बाहिर निकालिन्छ कि फाल्ने। अब चाहिने मान्छेले त युज गर्दा हुन्छ लगेर, अब हाम्रो त घरमा राख्ने ठाउँै छैन। एक त होस्टेल ठ्याक्कै मेरो होस्टेलको अलि पछाडि रहेछ, म चाहिँ उतैतिर होला भन्ने ठानेको थिएँ। यता पार्क, यो चाहिँ मस्जिद भइहाल्यो। त्यसरी पार्कहरू, पार्क त लास्टै ठुलो छ नि फेरि। यहाँ चाहिँ लेडिजहरू बच्चाहरू चाहिँ अलि आएका रहेछन्। एकदमै सुविधा सम्पन्न छ पार्क, बाथरुमदेखि लिएर खेल्ने मैदान। यो चाहिँ पार्कको झलक। म चाहिँ आएकै थिइनँ यार यत्रो। यहाँ मेरो होस्टेल सरेको लगभग अहिले 7-8 महिना भयो। आउनुपर्ने मान्छे आएन यता हेर्नलाई। यो फुल नेपालमा चाहिँ कुनै कुन फल चाहिँ चम्पा भन्छ क्या हो। यस्तो राम्रो प्लान्टहरू तल। यो चाहिँ यो कलरको चाहिँ हामीहरू नाम लेखेर पहिला पहिला गाउँमा लगाउँथ्यौँ कि। यो चाहिँ बाथरुम भइहाल्यो, बाथरुम हो कि के हो अझ हेर्न गएको छैन। यो फेरि पहेँलो फुल छ कि। यो कस्तो राम्रो प्लान्ट, अलि बोट चाहिँ ठुलो हुने रहेछ यसको, फुलेको पनि छ क्या हो। हेर्नु न फुल्न लागेको रहेछ, बिहान फुल्छ क्या, कोपिला लगाइरहेछ होइन। यस्तो राम्रो पहेँलो कि झुप्प फुल्दो रहेछ। साउदीको लाली गुराँस भन्दा पनि केही फरक पर्दैन, एकदमै कोपिला लागेर फुल्ने अवस्थामा भएको छ। हाम्रो नेपालमा मरमर मरौटी भन्ने अहिले गाना पनि चलिरहेको छ, कसैले हेर्दैन है, तर यहाँ पार्कमा हेर्नु साउदीमा ग्रिनरी हुन्छ भने पुरै सजाएका छन्। मरमर मरौटी नै हो यो, रोपेर हरियो बनाएका छन् प्लान्टहरू। यस्तो हो के साउदी, यो पनि फुलै हो। ठुलो रहेछ पार्क यार। म चाहिँ नआएको यतातिर, अब चाहिँ कहिले कहिले यसो आउनु पर्ला फ्री टाइम भयो भने। के गर्नु, राति आइन्छ यहाँको 11 11:30 बजीतिर। अब नेपालमा बजिरहेको हुन्छ 11 12 2:30, 2 बजीतिर बजिरहेको हुन्छ। अब रात नेपाल फोन गरौँ भने पनि सब सुत्या हुन्छन्। यो चाहिँ बाथरुम रहेछ, सब सुत्या हुन्छन्, आफू भने फ्री राति नै। अनि अब कता जाने भनेर म चाहिँ आज सुनेको थिएँ नजिकै पार्क छ भनेर, अनि पार्कतिर चाहिँ निस्किहालेँ। लेडिजहरू पनि छन्। कस्तो राम्रो यो ब्लू कलर, लेभेन्डर कलर फुलिरहेको के।
अन्डरग्राउन्ड छ यो वातावरणलाई चिसो बनाउने कि। यो चाहिँ मतलब यहाँ कोही बस्ने मान्छे छ भने यहाँबाट हावा आइरहेको छ, गर्मी नहोस् भन्ने हिसाबले गराएको रहेछ। यो तल ट्याङ्की हो कि के हो थाहा भएन। उतातिर बच्चा खेलिरहेछन् र लेडिजहरू पनि टन्नै रहेछन्, त्यही भएर उताको सिन चाहिँ नलिउँ। आज पार्कमा चाहिँ धेरै लेडिजहरूदेखि लिएर बच्चाहरू चाहिँ खेल्न आएका रहेछन्, त्यही भएर कस्तो राम्रो रहेछ कि। अहिले फेरि रातिको बेला एकदमै शीतलै के, यदि फ्री टाइममा आएर बस्दा रमाइलो हुन्छ। यहाँ घाँस छ, चाइनिज डुबोमा यसरी ढल्के पनि केही फरक पर्दैन होइन, यसरी ढल्केर। यसरी ढल्केर सुत्दा पनि भयो। चाइनिज डुबो कि। ल साथीहरू, एकछिन घुम्यो, पार्कमा बस्यो पनि, अनि चाइनिज टुप्पोहरू खेलाएर खेल्यो। अब चाहिँ रुम जानु पऱ्यो, 1 बज्न लागिसक्यो। धेरै राति राति बाहिर घुम्न हुँदैन छोरा मान्छे भएपछि, होइन त। के को प्लान्ट हो र भन्नु है, पुरै लत्राङ्ग लत्राङ्ग फलिरहेछ, लत्रङ्गै लत्रङ्गै गरेर फलिरहेको छ कि। प्लस घर हेरिहाल्नु कति राम्रो।